नमस्कार, गुड मर्निङ। आज चाहिँ म कहाँ छु? यो चाहिँ काभ्रे जिल्लाको महादेव स्थान मन्दिर। म यहाँ पूजा गर्न आएको छु। आज मेरो जन्मदिन। जन्मदिनको दिन चाहिँ म यहाँनिर बिहान बिहानै फ्रेस भएर पूजा गर्न आएको छु। काभ्रे जिल्लामा कसरी छु त म? म चाहिँ हालचालै अहिले काभ्रे जिल्लामा काम गर्दैछु। त्यसै कारणले गर्दाखेरि त्यहाँको मन्दिरमा चट्ट लाएर पूजा गर्नको लागि भनेर म गइसकेको छु। शिव भगवानको पूजा गरेर, आराधना गरेर, एकछिन मनलाई शान्त बनाएर हामी चाहिँ अहिले यो महादेव स्थान मन्दिरमा पूजा गरिवरी बाहिरमा आएर गरिसकेका छौँ। अब चाहिँ यहाँबाट निस्किँदैछौँ। हामी पूजा गरिवरी निस्किसकेका छौँ। भाइहरू अब काठमाडौँ जाने। यो चाहिँ महादेव स्थान मन्दिर हो। यहाँनिर चाहिँ टक्क लाएर।
Happy birthday, Manish Dada. Happy birthday, Manish Dada.
अझै ठुलो स्वरले।
Happy birthday, Manish Dada.
ल, तिमीले पनि भन्देऊ।
Happy birthday, Manish Dada.
Thank you. ल, अब के खाने? चक्लेट खाने? ल त एउटा लिऊ ल। ए, मिठो लाग्छ, एउटा लिऊ ल। अब हामी अरूलाई पनि दिने हस्। ल जाउँ जाउँ, माथि जाउँ। आऊ। रुममा सबै काम सिद्ध्याएर म पनि अब अफिसतिर लागेँ। अफिस आएँ, आफ्नो काम गरेँ। त्यसपछि यहाँ पनि कसै कसैले जन्मदिन थाहा पाउनु भएर चाहिँ जन्मदिनको शुभकामना भन्दै हुनुहुन्थ्यो। र अफिसको काम सिद्ध्याइसकेपछि यहाँ पनि हामीले 4:30 बजीतिर चाहिँ केक काट्नलाई सुरु गऱ्यौँ। र हाम्रो सुरेश सर एकदम फिट एन्ड फाइन रमाइलो गर्नुहुन्छ। हामीले त्यसपछि यहाँ केक काट्न सुरु हुन हुन लागिसकेको थियो। र मलाई चाहिँ आज बाहिरबाट पनि दिदीहरूले चाहिँ बाहिर कतै जानुपर्छ भन्नुभएको थियो र त्यसको लागि पनि अलि छिटै निस्किनु पर्ने थियो र म चाहिँ 5:30 बजे नै।
Happy birthday Manish sir, happy birthday है। ल, धेरै धेरै शुभकामना छ।
धन्यवाद।
स्वस्थ हुनु, निरोगी हुनु, मङ्सिरको महिना बिहे होस्, अरूभन्दा पनि
ए सरले।
यही मङ्सिरमा बिहे होस्, छिट्टै फेरि बिहेको पार्टी खान पाइयोस्।
अफिसमा केक पनि काटिसकेँ र अफिसमा पनि मलाई यति धेरै माया दिनुभयो कि म पुगेको भर्खर एक महिना जस्तो भएको थियो र अफिसको पनि मैले धेरै माया पाएको छु। एकदम खुसी लाग्यो। हाम्रो अफिसको टिमबाट पनि सबैजनालाई धेरै धेरै धन्यवाद।
दुई चारचोटि काट्छ।
आन्टी, ह्याप्पी बर्थडे भनिदिनु त एकचोटि। माथि आन्टीले भन्नुहुन्छ thank you. ल, यहाँ हामी अब रेडी भइसकेका छौँ जानको लागि, टक्क लाएर। ल ल। आन्टीले शुभकामना दिइसक्नु भएको छ र अब हामी चाहिँ फेरि बर्थडे मनाउनको लागि कहाँ लगिरहनु भएको छ मलाई थाहा छैन। हामी चाहिँ चट्ट लाएर 8जना जति जाँदैछौँ। हामी चाहिँ यहाँ अहिले आइसकेका छौँ बर्थडे मनाउनको लागि टक्क लाएर। यो चाहिँ हरित पार्क भन्ने ठाउँ हो। एकदम रमाइलो रहेछ है यहाँनिर। भ्यू छ टक्क लाएर। हेलो भन्नु त त्यहाँबाट। ह्याप्पी बर्थडे भन्नु त एकचोटि। आज चाहिँ बर्थडे मनाउन भनेर यहाँ पार्क आइसकेका छौँ। यो इन्द्रावती माथि देखेको यो पार्क। यहाँनिर टक्क लाएर जन्मदिनको।
Happy birthday to you.
Happy
birthday to you.
ल।
Happy birthday, dear Manish. Happy birthday to you. Happy birthday to you. Happy Birthday to you.
त्यसपछि प्यारो प्यारो मान्छेहरूसँग म चाहिँ केक काट्नको लागि हरित पार्क पुगिसकेको छु। हाम्रो दिदी सरहरू सबैजना हुनुहुन्थ्यो। यति रमाइलो गर्नुभयो कि म यति खुसी भएँ कि गएको एक महिनामा मैले यति धेरै माया पाएँ कि म वर्णन गरेर पनि सक्दिनँ। Happy birthday to you.
जस्तो छ त्यस्तै र है।
यस्तो
मान्छे यहाँ नि सक्छ छ, के छ, अर्जुन छ, बोलैया छ, मान्छे अहिले यहाँ फेरि राम्रो छ, तिमीले खाऊ।
ब्लगर ब्लगर
ल यही खुवाइदिनु, किनभने
ब्लगर
यो त कहाँ, यो त खुवाइदिने अलिक
जल्दी जल्दी गरेर
थोरै थोरै लाउने यहाँ सब
चमच होला नि, त्यसले खुवाउनु चम्चा उसको भागको एउटा चम्चा
म त चम्चीले खुवाइदिनु।
जाओस्। भोलिपर्सि हामीले यो भ्लगर चाहिँ हाम्रो भाइ हो भन्नु।
चम्चाले अरू एउटै चम्चाले खाइदियो भयो।
त्यही होला। Thank you दाइ। दाइको मैले पनि खाएको होइन।
बिचवाला दाइ अनि भयो
ल मैले खुवाइदिनु है त।
दाइको बर्थडे सम्झिरहेको छु कहिले रे?
सब सब
14 गते। पछि गएर युट्युबको भिडियोमा हामीलाई फिचर गर्नु है, भाइरल
अब 9 दिनपछि, 9 दिनपछि आउँछ।
तपाईँहरू पनि कराइदिन्छु
ल भाइ आउने यहाँ, तिमी यहाँ ल
खुवाइदिनु परेन।
हेर्न लजाएको
ल खाइदियो त खाइदियो।
ल त कसरी खुवाइदिनु त खुवाइदिइहाल त।
खै हेरौँ त, खाना मात्रै जानेर कसरी खाउँ
ल है कसरी खाने? ल ल ल
कस्तो लजाएको त यसले इन्डियनमा जस्तै गर्छ।
है।
केही भएन
मिस गर्दैनस् टिकटक मिलेर बनाउँदा
प्लिज
सुरु दिन त बनाउँदिनँ भन्थ्यो त, पछि त बनाऊ।
ल हजुरको पाला जानु।
म बसेको ब्लगमा दामी हेर्दा
ओके,
यहाँ केक खाने रेडी बसिरहेको
केक मिठो छ।
How's the cake?
होइन।
के हो नि त लाइन
भयो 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 भयो, अहिले तपाईँसँग फोटो राम्रो आउँदैन क्या।
सेतो राम्रो बर्थडेमा हो नि त, सेतो हुने भनेको।
उहाँ हुनुहुन्छ हाम्रो गुरुहरू।
ल अब सुरु भयो बल्ल खानपिनको कार्यक्रम सुरु।
ल दामी दामी दामी।
खानपिनको।
एकचोटि यता हेर दाइ, के उभिनु कि होइन?
त लास्टै बुझेर
भयो।
यहाँ सबैलाई खान्छ।
यस्तो चाहिँ हाम्रो माहौल छ यहाँ। म चाहिँ यतापट्टि छु, ब्याक क्यामेरा
क्यामराम्यानको फोटो।
बर्थडेको केक काटिसकेपछि मैले यति राम्रो गिफ्ट पाएँ। के रहेछ गिफ्टमा हेरौँ है त। म त यति छिटो हतार के बनाउनु भएछ हौ फोटो पनि। ओ my God यार, यस्तो मजाले बनाउनु भएछ। सबैजनालाई धेरै धेरै धन्यवाद। ल लास्ट हाम्रो टक्क लाएर आनन्दले इन्द्रावती खोलामा छेउमा बसेर किनारामा चेस।
को छेउमा किनारामा
ल अब हामी जाँदैछौँ। अँध्यारो अँध्यारो आए पनि हामी यही हो हामीले बर्थडे मनाएको ठाउँ होइन। अँध्यारो अँध्यारो बबाल रमाइलो भयो आज।
अनि एकदमै रमाइलो पनि भयो हामीलाई। हामी केक काट्यौँ, भाइलाई गिफ्ट दियौँ, अनि पार्टी खायौँ, अब पानी पर्नु थाल्यो, ठुलै आयो।
केक काट्यौँ, गिफ्टको फोटो म भरिहाल्छु। पार्टी खायौँ होइन, पानी पऱ्यो होइन। ल ल ल पानी त ठुलै आयो आयो आयो।
बर्थडे मनाएर चाहिँ निस्किन लागेको, पानी यति ठुलो पऱ्यो आमामा, हामी 1 घन्टा बस्नु पऱ्यो। त्यसपछि हामीले बर्थडे सर्डे मनायो, एकदमै रमाइलो भयो र हामी सबैजना चाहिँ एकछिन बसेर चाहिँ फर्क्यौँ। र अब मेरो बर्थडे त अझै मनाउनु पर्ने थियो, बर्थडे सिद्धेको त थिएन। त्यसपछि म पुग्छु काठमाडौँ। हेलो, काठमाडौँ आइसकेको छु। अब म चाहिँ काठमाडौँमा बर्थडे मनाउन जाँदैछु हाम्रो जर्मन होम्समा। र यहाँनिर चाहिँ पनि पानी परिरहेको थियो र अब सबैजना आउँदै हुनुहुन्थ्यो र आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो र अब आइसक्नु भएको छ र मैले बर्थडे
Welcome welcome. आइपुग्यो है बल्ल। दिइहाल्नु नि। ल है ल। Hello, thank you hello. ल ल यता हेलो, हामी आइसक्यौँ है। आज हामीले धेरै पछि मजाले होइन
हामी त्यस्तै रमाइलो गर्छौँ बेला बेलामा, जिन्दगीमा यस्तै हो, कहिले दुःख तर हामी चाहिँ
भेट भयो। भेट्न छोड्नु।
एकदम रमाइलो गर्नुपर्छ हामीहरूलाई, हामीलाई एक्स्ट्रा हट्के।
पानी परिरहेको थियो, रमाइलो पनि यति भइरहेको थियो कि हामी आफ्नै तालमा गफ गर्दै, रमाइलो गर्दै इन्जोय गरिरहेका थियौँ।
गीता दिदी भित्रतिर जानुभयो।
यसको त
भयो, सकियो मनिष।
होइन, गर्नु गर्नु।
Happy birthday to you, Manish.
Thank you, thank you, thank you, thank you.
Happy birthday, wish you very good health, happiness, prosperity.
हुन्छ।
रमेश सर नाच्ने भयो।
आज किन गाना बजाउनु?
रमेश सर।
अब कसैले बाँकी छ?
रमेश सरको कमेन्ट त्यस्तै आउँछ, कुन्ता बेचेर नरौ है।
मेरो कि छिटै ट्रान्सफर आओस्। Happy birthday, Manish.
Thank you, ma'am.
Happy birthday, Manish.
Thank you, ma'am. Thank you, thank you, thank you.
Happy birthday, Manish.
हजुर, के भन्नु?
मनिषको घरपट्टि ह्याप्पी बर्थडे मनिष दादा त्यो उसको घरपट्टिको बच्चा।
बर्थडे लास्टै रमाइलो भयो। म यति खुसी भएँ कि, यति खुसी भएँ कि सबैजनाले यति रमाइलो तरिकाले मनाइदिनु भयो, मेरो अनुहारमै देखिरहेको छ त्यो खुसी। बर्थडे मनाइसकेपछि चाहिँ हामी एकछिन नाच्ने भनेर हामी नाच्न थाल्यौँ। यति रमाइलो भयो कि यति रमाइलो भयो, हामी सबैजना नाच्न थाल्यौँ। सबैजनाको इन्ट्री हुँदैछ। हाम्रो म्याम, सुलोचना दिदी, सोनी दिदी, शान्ता दिदी, रमेश सर, आज्ञा, त्यसपछि म, सबैजनाले फुल इन्जोय गऱ्यौँ। लास्टै रमाइलो पनि भयो। वाउ। लास्टै रमाइलो भयो बर्थडे पार्टी। त्यसपछि अब हामी सबैजना आफ्नो गन्तव्यतिर पनि जानुपर्ने थियो र हामी सबै पालैपालो आफआफ्नो तरिकाले निस्किन थाल्यौँ।
चिल लाग्यो, बिन्दास।
बिन्दास होइन आज?
एकदम।
आज हामीले ट्याक्क लाएर यहाँ रमाइलो गऱ्यौँ होइन। रमेश सर धेरै दिनपछि खुल्नुभयो आज।
धेरै दिनपछि डान्स गरियो।
डान्स गरियो होइन। एकदम अब बर्थडे सर्डे मनाइवरी अब हामी घरतर्फ जाँदैछौँ। अब फेरि कति दिनको लागि हो, फेरि यस्तै रमाइलो गर्दै गर्नुपर्छ। यो बाई बाई। अब मनाइसक्यौँ बर्थडे। बाई बाई गाइज, हामी अब बर्थडे सिद्धियो अब जाँदैछु म घर।
गुड मर्निङ, उज्यालो भइसकेको थियो। हिजोको बर्थडे पार्टी एकदमै रमाइलो गरेर आज फेरि रुममा हामी पार्टी गर्दैछौँ। हाम्रो सुरज सरले यस्तो मिठो मासु बनाउँछु भन्नुभयो। त्यसपछि हामी फेरि रुममा बर्थडे मनाउन लाग्यौँ। हामीले सबैले आफआफ्नो काम गर्दै टक्क रमाइलो गर्दै गफ गर्दै अब आजको दिन रुममा पार्टी।
आज चाहिँ टक्क लगाएर सुरजले मिठो बनाउनु भयो है, मिठो छ, बन्दैछ हाम्रो।
यम्मी।
वाउ।
अब चाट मसला लियो अनि
अब बर्थडे मनाउन यहाँ पनि सुरु गरिसकेका छौँ र मलाई मेरो जन्मदिनमा प्रत्यक्ष भेटेर फोन कल म्यासेज मार्फत शुभकामना दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो बर्थडे यति रमाइलो र यति खुसी तरिकाले मनाइदिनु भयो र भिडियो के कस्तो लाग्छ हेरेर जानकारी गराइदिनु होला र हाम्रो मित्रता सधैँ यस्तै कायमै रहोस्। हस् त, धन्यवाद।